कति एम्पियरमा गएर ट्रिप भइरहेछ हेर्नु होला है। यहाँ म उठाउँछु, हेर्नु होला, 99, 100 एम्पियरमा। एकचोटि अझै गरौँ, 126। भनेपछि इलेक्ट्रिसियनले त थाहा पाइसक्नुभयो होला यहाँ किन यति एम्पियर गएर ट्रिप भएको हो। एमसिबी त 16को मात्रै हो। यहाँ के छ भने क्याटेगोरी वाइज चाहिँ हाम्रो एम्पियरहरू फरक हुन्छन्, बी टाइपको, सी टाइपको, डी टाइपको, के टाइपको, होइन। अनि हाम्रो सी टाइपको एमसिबीमा चाहिँ के हुन्छ भने सर्ट सर्किट कन्डिसनमा 5 टु 10 टाइम, यो 16 एम्पियरदेखि 5देखि 10 गुणा बढी करेन्ट ड्र भयो भने सर्ट सर्किट कन्डिसनमा है ट्रिप हुन्छ है एमसिबी। जस्तै अहिले भएको छ, 126 एम्पियरमा गएर ट्रिप भएको छ। डाइरेक्ट लुप हानेर अनि एमसिबी उठाएर सर्ट गर्नु पर्यो। यो हेर्नु, सर्ट गरेर यो उठाए, फेरि ट्रिप भएको छ। हेर्नु, हामीले यो पनि ट्रिप हुन लाग्यो। अब यहाँ एम्पियर कति गयो होला त? 185 गइसक्यो। पनि भएन, 40को पनि ट्रिप हुन लाग्यो। अब जब कि हाम्रो मेन चाहिँ 63को छ, यसो 63को छ, यो हेर्नु होला, 63 एम्पियरको छ। 40लाई पनि डाइरेक्ट गरेर के म हेर्न सक्छु? अफकोर्स सक्छु। एकचोटि ट्राई गरौँ। यो सोल्भ भइहाल्यो भने त सबै पोलमा जानै परेन, होइन? यहाँबाट लुप हानेर यहाँ डाइरेक्ट गरिदिएँ, सर्ट गरिसकेँ मानौँ, होइन? अब मैले यो एमसिबी चाहिँ उठाएँ र अब चाहिँ यो लुप डाइरेक्ट भइसकेको छ। यसै फेजबाट यो जुन रुटको छ, यो फेजको छ, जस्तै कि मैले इनरसको अप्सन यहाँ हालेँ तपाईँको। अब ट्रिप भयो भने कति एम्पियरमा गएर ट्रिप हुन्छ हेरौँ है। हेर्नु होला, मैले चाहिँ यो लुप यसलाई चाहिँ डाइरेक्ट गरेँ यो साइडको, र यहाँ चाहिँ के गरेँ भने एम्पियर इनरस मैले नापेको थिएँ 266 एम्पियरमा गएर है। अब यो 266 एम्पियरमा गएर समस्याको समाधान भएको छ। जुन हाम्रो ड्राइभर थियो होला, त्यो चाहिँ पड्किसकेको छ। अब हेर्नु होला, यतातिर यी बलिसकेको छ, यो साइडको बलिसकेको छ। हेर्नु होला, मैले चाहिँ यो लुपहरू यहाँबाट यहाँबाट निकालिदिइसकेँ, किनभने सल्भ भइसक्यो। मैले मेनुअलमा अन गरेँ। यो त हाम्रो ओके थियो, हेर्नु। अब यो सर्ट भइरहेको थियो नि त हाम्रो, ए सल्भ भइसकेको छ। यहाँ हेर्नु होला, सल्भ कतिमा भएको थियो? 265 एम्पियरमा गएर। जब कि यसलाई पनि सर्ट गर्नु परेको थियो, यसलाई पनि सर्ट गर्नु परेको थियो। तब अब मेनमा चाहिँ 63को एमसिसिबी छ, एमसिसिबी त 63को सिटिमिति झर्दैन। अनि त्यसले चाहिँ हाम्रो ड्राइभरलाई सर्ट गरेर पड्काएर चाहिँ समस्याको समाधान गरेको छ। अब।